वंगालको खाडीबाट आएको मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यका लगायत देशैभरि पानी परेको हो। सोमबारदेखिको झरी रोकिन अझै केही दिनसम्म लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार मौसम बदली भई घाम लाग्न सक्ने महाशाखाको अनुमान छ। महाशाखाका अनुसार मनसुन पूर्ण सुधार हुन केही दिन लाग्नेछ। मंगलबार काठमाडौँमा 31 मिलिमिटर, बबई 122 मिलिमिटर, राप्ती बाँकेमा 110, धनगढीमा 59, ताप्लेजुङमा 19 र कन्काईमा 147 मिलिमिटर पानी परेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। नेपालमा यस वर्षको मनसुन असार 1 गते बुधबारदेखि पूर्वी क्षेत्रबाट प्रवेश गरेको थियो। मनसुन मध्य क्षेत्र हुँदै पश्चिम क्षेत्रसम्म पुगेको छ। सामान्यतया नेपालमा मनसुन 10 जुनमा प्रवेश गर्ने गर्दछ। मनसुन नेपालमा 105 दिन अर्थात् जुन 10 देखि सेप्टेम्बर 23 सम्म सक्रिय रहने गर्दछ। गत वर्ष गएको भूकम्प र त्यसपछिको पराकम्पनका कारण जमिन हल्लिएर कमजोर भएकाले वर्षाबाट बाढी र पहिरो जाने उच्च सम्भावना रहेकाले सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।